आयोजक सहकर्मी साथीहरू, उम्मेदवार भाइ बहिनीहरू तथा सम्पूर्ण भाइ बहिनीहरू, यो कार्यक्रम सम्पूर्ण सँगै बस्ने यस्तो कार्यक्रमहरू कम हुन्छ। यस्तो भावनाले एउटा कोअर्डिनेसन गरेर सबैलाई राखेर यहाँ छलफल गरी हाम्रो सोभियु निर्वाचन समितिले आयोजना गरिदिएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि निर्वाचनको कुरा गर्ने बेला अहिलेसम्म हाम्रो क्याम्पसको कहीँ पनि रेकर्ड राम्रै छ। अहिले पनि धेरै ठाउँहरूमा चुनाव भएको छैनन्, बबाल लफडा भएको छ। तर कहीँ पनि सोध्ने बेला हामीले चाहिँ ल सोध्ने बेला हामीलाई चाहिँ के सोधिरहेको छन्, चुनाव हुन्छ कि हुँदैन भनेर सोधिरहेको छन् होइन। हामी चाहिँ चुनाव पनि हुन्छ, केही पनि अप्ठ्यारो परेको छैन भन्दाखेरि हामीले गौरव गरिरहेका छौँ। र यो ढङ्गले तपाईँहरू आचार संहितामा रहिकन स्वतन्त्र रूपले मेलमिलाप गरेर चुनाव गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ र अहिलेसम्म त्यही देखिँदै आएको छ। र यसको लागि सबैले आचार संहितामा रहेर त्यो गर्नुहोला। अब यो चुनावको बारेमा धेरै कुराहरू तपाईँलाई थाहा भइसक्यो। त्यसपछि हाम्रो के छ भने भोलि पर्सि बिदा छ होइन, भोलि शनिबार पर्सि रामनवमीको बिदा छ र 25-26 गते हामी यो प्रचार गर्नु पाउने छैनौँ। 48 घन्टा अगाडि चाहिँ प्रचार नगर्नुपर्ने हुन्छ होइन, आचार संहिता अनुसार मौन अवधि हुन्छ। र यो समयमा हाम्रो 27 गते अध्ययन अध्यापन बिदा नै रहन्छ, चुनाव कार्यक्रम हुन्छ र अरू दिन हाम्रो के हुन्छ, निरन्तर कक्षाहरू सञ्चालन भइरहेको छ र यसमा निरन्तर क्लासहरू चलिरहेको छन्। यो चुनावको पनि ठिकै छ, मिलेर गर्नु होला। र अरू एउटा सूचना के छ भने तपाईँको 8 गतेदेखि फर्स्ट सेमिस्टरको इक्जाम 8 र 11 पनि छ, 8 पनि छ, 11 पनि छ।
8 पनि छ
इक्जाम भयो हुनाले हामीले यो अलि आपतमा मिड टर्म गर्नुपर्ने छ। मिड टर्म हाम्रो 28, 29 र हामीले शनिबारको दिनको दुईटा परेको छ होइन।
28, 29, 30 फर्स्टको मात्रै
यो बिएको 6वटा भयो हुनाले हामीले 28 गते दुईटा राखेका छौँ र 28 गते चुनाव भयो, भोलि अलि रेस्ट चाहियो हुनाले हामीले बिबिएस र बिएडको चाहिँ एउटा मात्र परीक्षा राखेका छौँ। त्यो 9:30 सिद्धिहाल्छ होइन। त्यसपछि के अब तपाईँहरूको विजय जुलुस सुलुस गर्नु पऱ्यो भने समस्या नहोला होइन। र हामीले शनिबार पनि मिड टर्म राखेका छौँ। अर्को कुरा ध्यान दिनुपर्ने के हुन्छ भने हामीले मिड टर्ममा अटेन्ड गरेनौँ भने हामीले फाइनल त्यो विषयको इक्जाम दिन पाउँदैनौँ।
त्यो सर त्यसरी हुने भयो विषयको अनुसार।
त्यो रुटिन आउँछ, रुटिन अलिक पठाइदिउँला होइन, यसको बाहिर टाँसिएको हुन्छ हिजो होइन।
रुटिन आइसक्यो।
त्यो रुटिनहरू हामी त्यो मेसेन्जरहरूमा पनि पठाइदिउँला ग्रुपमा होइन। र यो इक्जाम अटेन्ड हुनु होला र छुटेको साथीहरू कोही छ भने उहाँहरूलाई पनि यो मिड टर्मको सूचना गरिदिनु होला। यो र अरू फर्म भर्ने कठिनाइहरू छ। 29 गतेसम्म तपाईँहरूले अनलाइन आफै फर्म भर्नुपर्नेछ होइन। त्यसको लागि फर्म तपाईँले 29 गतेसम्म भर्नुपर्ने हुन्छ र हामीले इक्जाम फर्म स्वीकृत अप्रुभल हुनुभन्दा अगाडि क्याम्पसमा फिस तिरिसक्नुपर्ने हुन्छ। तपाईँको बाँकी फिस तिर्नु होला। त्यो बाँकी फिस तिरेर मात्र फर्म भर्ने होइन कि फर्म भरेर अहिले भर्दा पनि भयो तपाईँहरूले होइन। र त्यसपछि के हुन्छ भने माथि अनलाइनबाट उनीहरूले फिस भरेको छ छैन, अप्रुभल चाहिँ 29-30 गते गर्ने हो। त्यसैले फर्महरू चाहिँ भरिदिने, अनलाइन फर्म भरिदिने, यतातिर फिसहरू कम्प्लिट गर्दै जाने, यो कुराहरू जरुरी हुन्छ। यो तपाईँहरूको लागि भर्नको लागि केही समस्या अप्ठ्यारो भयो भने सकेसम्म आफै ट्राई गर्नुहोस्, किनभने तपाईँले यो निरन्तर त्यही आइडी हुन्छ तपाईँको र यो पढ्ने बेलासम्म त्यहीबाट फर्महरू जति पनि काम त्यही आइडीबाट गर्नुपर्ने हुन्छ होइन। त्यो सिकिराख्नु धेरै राम्रो। र अहिलेको बेला छुट्नुभन्दा केही कठिनाइ छ भने तपाईँ त्यहाँ प्रशासनमा कन्ट्याक्ट गर्नुहोला, त्यति बेला हामी पनि यो गरिदिउँला होइन। त्यसको लागि त्यस्तो समस्या छैन। अरू के कसैलाई के समस्या अथवा के सोध्नुपर्ने छ त्यस्तो के अब आफूलाई हुन्छ, ठिक छ। नभए अब समयको अभाव गर्दै यो कार्यक्रम समाप्तको घोषणा गर्दै।
क्लास लिने फर्स्टको त क्लास लिने नै।